पहिला हामी बालेन सरकारको कुरा सुनौँ है एकछिन।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
अब हामी हर्क साम्पाङको कुरा सुनौँ।
अब के भनेछ भन्दाखेरि प्रधानमन्त्रीले भारतले हाम्रो भूभाग मिचेको होइन, नेपालले चाहिँ भारतको भूभाग मिचेको रहेछ भनेछ। कति हाँस भुतियारा प्रधानमन्त्री। साह्रै।
ठुक्क पुरै त पढ्न पर्छ नि त, अब के बोल्न के सुनेको सुन्न पर्छ, पुरै सुन्न पर्छै पर्दैन। बोलेको के कुरा बोल्दैछ प्रधानमन्त्रीले पुरा सुन्न पर्छै पर्दैन। खालि त्यो एउटा कुरो निकाले लिपुलेक लिपुलेक भनेको छ होइन, लिपु अधुरा लिपु अधुरा। अरे सबै पढेर सबै जानबुझ गरेर उसलाई सबै कुरो थाहा होला नि त यार सरकारलाई, थाहा नभइकन त्यतिकै बोलेन होला। यस्ता त छन् गुइठे, काम छैन तेरो यार, काम छैन, ठुक्क काम छैन।
प्रधानमन्त्री बालेनले हिजो संसदमा दिएको अभिव्यक्ति विवादमा परेको छ होइन?
हजुर
नेपालले पनि भारतको सीमा मिचेको छ भन्दै हुन्छ प्रधानमन्त्री बालेन, हो त?
हजुर, मलाई हिजोको जुन कुराहरू गरेको देख्दाखेरि त ठिकै गरे हो जस्तो लाग्छ।
कसरी?
किनभने कसरी भन्दाखेरि चाहिँ अहिलेसम्म प्रधानमन्त्री आइसकेपछि कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म त्यस्तो कुटनीति नोट पठाएको थिएन। बालेन शाहले कुटनीति नोट पठायो। त्यसपछि अर्को कुरो उहाँले पनि म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भनेको चाहिँ प्रतिबन्ध नहुन्जेलसम्म त्यो भित्रको जुन नक्साहरूको जो नापतौल कसैसँग ज्ञान हुँदैन, त्यो सम्मको जुन सम्बन्धित व्यक्तिहरूले मात्र त्यो कुरा थाहा छ। हिजो एउटा इनोसेन्ट हिसाबले चाहिँ बालेन शाहले बोलिदिनु भयो क्या, जनताको आँखा खोलिदिनु भयो। हामीले उनीहरूले मात्र होइन, हामीले पनि मिचिरहेको हुनसक्छ भन्ने कुरा गर्ने हो नि।
नेपालले भारतीय सीमा मिचेको छ त, यस्तो बोली त कसैले बोलेको थिएन योभन्दा अघि।
ओ उहाँ एउटा यस्तो सबुत रहेछ जो चाहिँ सत्यको पक्षमा काम गर्ने मान्छे रहेछ जस्तो मलाई लाग्यो। कसरी भन्दै गर्दाखेरि सुन्नुहोस् है, खुला सिमाना छ जुन राखेको हाम्रो त्यो पिलरहरू छ नि, होइन होइन, उहाँले बोल्ने बित्तिकै असत्य भन्ने कुरो पनि छैन नि त।
प्रधानमन्त्रीले बोल्ने बित्तिकै सत्य हुन्छ भने आधार प्रमाण के छ प्रधानमन्त्रीसँग?
अहिलेसम्म यो प्रमाणित चाहिँ उहाँले गराउनुपर्छ, यो ठाउँमा यस्तो छ भनेर प्रमाणित गर्नुहुन्छ। जुन कुरा बोल्नु भएको चाहिँ उहाँले इन्सुरेन्स हिसाबले बोल्नु भएको जस्तो देखिन्छ। अर्को कुरो के पनि छ भने हाम्रो सिमाना चाहिँ हाम्रो सिमाना होइन,
तर प्रधानमन्त्री जस्तो व्यक्तिले संसदमा त्यस्तो बोल्दाखेरि हेर्नुहोस् त, अहिले सडकमा आन्दोलन भइरहेछ,
मेरो पहिला होइन, तपाईँको प्रश्नमा मेरो उत्तर सुन्नुहोस् न। पहिला सिमानाको कुरा हेरौँ न, त्यहाँ पिलरहरू राखेको छ, त्यो स्पष्ट पिलर कहीँ पनि छैन क्या अहिलेसम्म। कहिले यता सरेछ, कहिले उता सरेछ, कहिले त्यता सरेछ, कहिले यता सरेछ, विभिन्न किसिमका त्यो पिलरहरू सार्ने र त्यसमा सीमा विवाद त भइराखेको हो नि त।
धेरै नेपालीले भन्छन् भारतले त सीमा मिचेको छ भन्छन्,
होइन, विवाद भन्ने बित्तिकै कति कुराहरू हामीले यहाँ नेपालले पनि मिचेको हुनसक्छ, कति कुराहरू उनीहरूले कति ठाउँमा उनीहरूले मिचेको हुनसक्छ। यही कुरालाई उहाँले के भन्नु टेबल टक गरेर हामी भाइचाराको हिसाबले यो कुरो चाहिँ समस्याको समाधान गराउँछौँ भनेर भनेको छ। यो कुरालाई ठुलो इस्युको रूपमा लिनु हुँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ।
प्रधानमन्त्रीको राजीनामा मागिरहेछन्,
यो प्रधानमन्त्रीको राजीनामा मागेर आउने पनि होइन, यो मागेर हुने केही पनि छैन। किन भनेदेखि चाहिँ यो जनताले दुई तिहाईको मत पुगेको ल बनेको सरकार हो। अहिले त्यही कारणले त्यसपछि दुई तिहाईको सरकारले राजीनामाको त्यो अल्पमत नपरेसम्म उहाँहरू कहिले पनि ऊ हुँदैन, के अरे प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने आवश्यकता हुँदैन।
दुई तिहाईको दम्ब हो त।
त्यही कारणले गर्दा यो माग्नेले मागिरहन्छ, का कराइरहन्छ, पेन सुक्दै जान्छ भने जस्तै मागेर केही पनि हुँदैन। किनभने यसको सत्य तथ्य स्पष्टीकरण चाहिँ उहाँले दिनुपर्छ बालेन शाहले। सत्य तथ्य नदिएसम्म चाहिँ अब यो जनतामा अन्यलता रहन सक्छ। कुन कुन ठाउँमा कति मिचेको छ भन्ने कुरा डाटा छ होला नि त। सम्बन्धित निकायसँग यसरी कराउनु भन्दा त सम्बन्धित भूमि आयोग, भूमि हाम्रो जति पनि उसहरू छ नि त, त्यो परराष्ट्रदेखि हरेक हाम्रो निकायहरू छन्, निकायमा गएर कागजपत्र खोजिँदै गरेर सत्य तथ्य पत्ता लगाउनु भयो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई खासै।